नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। एमसीसी पारित गर्न अमेरिकाले तोकेको मिति घर्किनै लाग्दा दलहरू अझै निष्कर्षविहीन अवस्थामा छन्। विवादको लामो समय बितिसक्दा समेत दलहरू प्रष्ट मार्गचित्र बनाउन असफल हुँदा राजनीतिक अस्थिरताको जोखिम बढिरहेको छ। हुन त पछिल्लो समय एमसीसीलाई एजेन्डा बनाउँदै दलहरू पटक पटक बैठकमा सामेल पनि भए। दुई दलीय छलफलदेखि थुप्रै दलसँगको कुराकानी, पक्ष विपक्षमा एकै ठाउँमा बस्ने लगायतका थुप्रै भए, तर आम जनमानसले खोजेको निकास अझै आएको छैन। एमसीसीका विषयमा कुन दलको अडान के छ भन्नेमा छुट्टै बहस हुन सक्छ, तर आजको आवश्यकता भने यस्तो महत्त्वपूर्ण विषयलाई गिजोल्ने होइन, राष्ट्रहितलाई ध्यानमा राखी समाधानको खोजी गर्नु हो। पार्टीगत सिद्धान्तका विषयमा दलगत अडान स्वीकार्न सकिन्छ, तर राष्ट्रको साख र गरिमा जोडिएको विषयमा यस्तो फरक मत अवस्थामा जबरजस्ती लैजानु कदापि हितकारी हुन सक्दैन। यो सम्झौतालाई कसरी सर्वस्वीकार्य बनाउन सकिन्छ, समस्याहरू आउने बाटो नै बन्द गर्ने सूत्र के हो भन्ने विषयले प्राथमिकता पाउनुपर्ने हो। तर दल अल्मलिँदा अलमलमा परिरहँदा अवस्था प्रतिकूल बनेको छ। अब यसलाई थप समस्यामा पार्नुभन्दा पनि उचित निकास दिन ढिलो गर्नु हुँदैन। अब मर्निङ न्यूजका हेडलाइन्स। नेपाली कंग्रेस र नेकपा एमाले बीचको वार्ता निष्कर्षविहीन, दुवै दलको अडानका कारण एमसीसीका विषय टुङ्ग्याउन सकस। आज बस्ने प्रतिनिधि सभाको बैठकमा एमसीसी माथिको छलफल अघि बढाइने, बैठक अघि कार्यव्यवस्था परामर्श समितिको बैठक पनि बस्ने। हल्लाको प्रभावमा पर्दै नेपालको सेयर बजार, बजारसँग असम्बन्धित हल्लाले बजार प्रभाव पार्नु ठूलो लगानीकर्ताको नीति भएको आरोप, संयमता अपनाउन विज्ञको सुझाव। ए डिभिजन लिगको अन्त्य हुँदा लिग विजेता मच्छिन्द्र अपराजित, मनाङलाई बराबरीमा रोकेको आर्मी बन्यो लिगको उपविजेता। र युक्रेनका राष्ट्रपतिद्वारा भारतीय प्रधानमन्त्रीसँग टेलिफोन संवाद, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा युक्रेनलाई राजनीतिक समर्थन गर्न आग्रह। मर्निङ न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपाली कंग्रेस र नेकपा एमाले बीचको वार्ता निष्कर्षविहीन, दुवै दलको अडानका कारण एमसीसीका विषयमा टुङ्ग्याउन सकस। आज बस्ने प्रतिनिधि सभाको बैठकमा एमसीसी माथिको छलफल अघि बढाइने, बैठक अघि कार्यव्यवस्था परामर्श समितिको पनि बैठक बस्ने। हल्लाको प्रभावमा पर्दै नेपालको सेयर बजार, बजारसँग असम्बन्धित हल्लाले बजार प्रभाव पार्नु ठूला लगानीकर्ताको नीति भएको आरोप, संयमता अपनाउन विज्ञको सुझाव। ए डिभिजन लिगको अन्त्य हुँदा लिग विजेता मच्छिन्द्र अपराजित, मनाङलाई बराबरीमा रोकेको आर्मी बन्यो लिगको उपविजेता। र युक्रेनका राष्ट्रपतिद्वारा भारतीय प्रधानमन्त्रीसँग टेलिफोन संवाद, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा युक्रेनलाई राजनीतिक समर्थन गर्न आग्रह। मर्निङ न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले राजनीतिको मूल प्रवाहमा आएर पनि मोसो दलले व्यक्तिको सम्पत्ति कब्जा गर्ने, भौतिक कारवाही गर्ने जस्ता क्रियाकलाप चन्दा असुली सशक्त बनाउनकै लागि गरिरहेको छ त? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।